दर्शकवृन्द नमस्कार अनि स्वागत छ ग्ल्यामर्स आइकनमा। आज मसँग हुनुहुन्छ हाम्रा एकजना जी आइडल अर्थात् नेपालका चर्चित कलाकार रविन्द्र सिंह बानिया हुनुहुन्छ।
3.5 लाख दिइसक्यो बुवा हजुर, थोरै पैसा हो।
नदिए मार्छन् क्यारे नि।
मर्न त यसै नि पर्छ के अरे नि।
टिप्ने तागत नहुनेले नि आकाशमा फुलेको गुलाबको फुल टिप्ने कोसिस गर्नुहुन्न।
त्यो 3 करोड कसरी व्हाइट बनाउन सकिन्छ त्यति आइडिया भयो भने बा यहाँबाट छिर्ला नि त ठुलो।
यहाँलाई ग्ल्यामर्स आइकनमा स्वागत छ।
धन्यवाद।
सेतो सूर्य अर्थात् व्हाइट सन प्रदर्शनमा आउन लागेको छ, के कस्तो भइरहेछ यसको प्रमोसनदेखि अरू?
सेतो सूर्य जो हाम्रो दीपक रौनियारबाट निर्देशित र विदेशको विभिन्न एकदम प्रतिष्ठित विश्वका 5वटा फेस्टिभलहरूमा प्रिमियर पाइसकेको फिल्म, अब घर बाहिर त चिनिसक्यो सबैले, घरभित्र पनि आफ्नो चिज बाहिर मन पराइसकेपछि नेपालमा कस्तो रहेछ भनेर दर्शकहरू जुन कौतूहलता साथ पर्खिरहनु भएको छ। अब आशा छ यो भोलिबाट, भोलि प्रिमियर छ, पर्सिबाट हलहरूमा लाग्दैछ। हामी चाहिँ अब सकेको हिसाबले यसरी तपाईँहरू मिडियाहरू मार्फतबाट विभिन्न सामाजिक सञ्जालहरूबाट सकेको हाम्रो मेसेज पुर्याउने काम गरिरहेछौँ। अब आशा छ बाहिर जस्तिकै यहाँ घरभित्र पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ हामीलाई।
अलिकति चलचित्रको बारेमा प्रसङ्ग जोडे, किन यो चलचित्र किन नेपालमा भन्दा पहिला किन विदेशमा प्रदर्शनमा ल्याइयो र नेपालमा किन अलिकति ढिला गरे प्रदर्शनलाई?
यस्तो छ, यो चाहिँ फिल्म नै कोलाबोरेसन नै विभिन्न विदेशी कम्पनीहरूसँगको कोलाबोरेसन हो र फेरि विदेशमा के हुन्छ भने नेपालमा प्रदर्शन भइसकेपछि विभिन्न फेस्टिभलहरूले एक्सेप्ट गर्दैन फेरि। अनि फेरि के छ भने हामी जस्तो हाम्रो फिल्म जुन बजार बनिरहेछ नेपालभित्र, यो हामी नेपालभित्र कुवामा रमाएर बसेर मात्रै हुँदैन। बिस्तारै जस्तो हाम्रो जुन जात्रा फिल्म अहिले पनि हलमा चलिरहेछ, तर जात्रा जस्तोले एउटा आफ्नो घरेलु एउटा भनौँ न दर्शकको लागि एउटा मनोरञ्जन र घरेलु एउटा ठाउँमा आफ्नो ठाउँ ओगट्ला बनाउला, तर हामीले अन्ततोगत्वा त जानुपर्ने र आफ्नो फिल्मको ल्याङ्ग्वेज बनाउनु पर्ने र फिल्ममा विश्व बजारमा आफ्नो पहुँच र आफ्नो एउटा पहिचान देखाउनलाई चाहिँ यस्तै फिल्महरू बनाउनुपर्छ, बनाउनु पर्ने यस्तै हो। तर हामी हाम्रो बजेट र हाम्रो पहुँच नपुगेका कारणले गर्दाखेरि मात्रै खुम्चिरहेको स्थिति थियो। तर अहिले आएर देखिँदाखेरि कालो पोथीदेखि लिएर अहिले झन् यो व्हाइट सनले त विभिन्न अवार्डहरू पनि जितिरहेको र प्रतिष्ठित फेस्टिभलहरूमा त्यो सेलेक्सन हुनु मात्रै पनि ठुलो विजय हो कि। यहाँ त हामीहरूले त्यो जस्तो फुटबलहरू अथवा क्रिकेटहरूमा चाहिँ ए फलानु एसियन कप खेल्यो रे, युरोप कपमा यसरी खेल्यो रे भन्यो भने कति ठुलो चर्चा हुन्थ्यो होला। तर यो चाहिँ युरोपको अमेरिकाको प्रतिष्ठित फेस्टिभलहरूमा सेलेक्सनमा परिसकेको फिल्म र देखाएर पनि स्ट्यान्डिङ ओभेसन पाइसकेको फिल्म छ। अब मान्छे मलाई चाहिँ कस्तो लागिरहेछ भने बाहिर यति चाहिँ मान्छेले भनौँ न मन पराइदिइसकेपछि भित्रको दर्शकहरूले के गर्नुहुन्छ यो कुरामा चाहिँ म कन्फ्युज नै छु। किनभने हामी दर्शकहरूको मै पनि बलिउड फिल्म हेरेर हुर्किएको र हाम्रो स्कुलिङ र हाम्रो टेस्ट नै कस्तो बनिसक्यो भन्दाखेरि अलिक टड्का खालको भनौँ न नुन पिरो पुगेको खालको जिब्रो बनिसकेको छ। हामीलाई अलि एभोकाडो जस्तो अलिक जापानिज अलि राम्रो शरीरलाई राम्रो गर्ने फुडहरू चाहिँ ए बिरामीलाई खाने जस्तो भन्ने, किनभने त्यो नै स्कुलिङ भयो हाम्रो। तर विश्व बजारमा अलिकति फिल्म भनेको मनोरञ्जन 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 भन्छौँ हामी, तर त्यो खाले फिल्म पनि बन्नुपर्छ। तर यो चाहिँ मनोरञ्जन सँगसँगै एउटा केही नेपाल चिनिने नेपालको आफ्नै पहिचानको खालको फिल्म भए भएर अब दर्शकहरूले चाहिँ यस्तो खाले फिल्मलाई चाहिँ म चाहिँ जोड गरेरै भन्छु कि तपाईँहरूले चाहिँ ए यो खालको फिल्मलाई चाहिँ अलिकति भने पनि हामीले प्रोत्साहन चाहिँ गर्नै पर्छ। जस्तो त्यो चाहिँ मलाई आशा किन लागिरहेछ भने हिजो कालो पोथीले जसरी बाहिर फेस्टिभलहरूमा आफ्नो उपस्थिति जनायो र नेपालमा पनि राम्रो नै कलेक्सन भएर राम्रो माया गरिदिनु भयो, यो कुराले हामीलाई के कुराको कन्फिडेन्ट बढाएको छ भने हामी जात्रा जस्तो फिल्म बनाएर आफ्नो देशको लागि नि मनोरञ्जन त गर्छौँ नै, तर तपाईँहरू जस्तोले यो फिल्म पनि मन पराइदिनु भयो भने भोलि हामीले खेल्न जानु त विश्व बजारमै फुटबल खेल्न जानु जस्तै गरेर जानुपर्ने छ भनेपछि त्यो चिजलाई हामीलाई स्टेमिना मिल्छ कि। त्यही भएर यस्तो काममा म पनि एउटा रूपले जोडिन पाएको छु। व्हाइट सनमा यति राम्रो जुन एक्नोलेज पाएको फिल्ममा एउटा कलाकारको रूपमा एउटा टिम मेम्बरको रूपमा म जोडिन पाएको छु, त्यो कारणले म आफूलाई चाहिँ एकदम खुसी लागिरहेछ।
सिङ्गापुरमा एउटा ठुलै अवार्ड जित्न सफल भएको छ, लगभग सिङ्गापुरे 45 लाखको डलर चान्चुनको अवार्ड जित्न सफल भयो, 55 डलर जित्न सफल भएको छ।
55,500।
यस्तो चलचित्र नेपालमा कमर्सियल हिसाबले चाहिँ कतिको राम्रो होला?
त्यही हाम्रो अबको च्यालेन्ज नै त्यही छ। कुनै पनि फिल्म मेकरलाई आफ्नो घरमा पनि आफू सक्सेस भइदिउँ, मन पराइदियोस् भन्ने त हुन्छ। त्यो कारणले गर्दाखेरि अब पहिलाको नजिर हेरौँ कालोपोथीको हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अब त्यो खालको दर्शक पनि बनिसक्नु भएको छ। हामी पिरो मात्रै अमिलो मात्रै मनपर्ने होइन, अलिकति भनौँ न स्वास्थ्यलाई राम्रो हुने खालको खाना मन पराउने खालको टेस्ट भएको पनि दर्शक हुनुहुन्छ भनेर अब देखिसक्यो। किनभने कालो पोथीमा धेरैले मन पराइदिनु भएको थियो। भनेपछि यो फिल्म जहाँसम्म लाग्छ फेरि त्यो हाम्रै कथा हो, फेरि बाहिर विदेशीले मन पराइदियो भन्नुको मतलब फेरि उनीहरूलाई मनपर्ने खालको भन्ने होइन, त्यो जति लोकल्ली त्यो ग्लोबल्ली भन्छौँ। त्यो कारणले यो त हाम्रै कथा, हामीले भोगेको, हाम्रै जीवनमा एकदमै धेरै प्रभाव पारेको यो युद्धका कुराहरू जुन हामीले एकदमै युद्धलाई मान्छेको जीवनसँग ल्याएर जोडेका छौँ कि त्यो भनेर डाइरेक्ट युद्धका कुराहरू त्यसले पार्ने ठुल्ठुला उहरू कुरा भन्दा नि सानो जीवनमा तपाईँ हाम्रो पारेको असरहरू छ त्यो सबै दर्शकलाई, किनभने हामी अहिले जुन एजमा छौँ त्यो एजको सबै मान्छेले आफ्नो यो कुराले प्रभाव पारेको छ कि त्यही भएर मान्छेलाई यो कथा चाहिँ मन।
मैले अलिकति कुरा काट्न चाहेँ, तपाईँ एउटा चलचित्र निर्माता पनि हुनुहुन्छ, यस्तै यही हिसाबले कुरा गर्दाखेरि एउटा हलिउडको चलचित्र या बलिउडको चलचित्र विश्वमै चलाउँदा चाहिँ अलिकति राम्रो व्यापार गरेर नेपाली चलचित्र अलि बाहिर चलाउँदा अलिक कम गर्ने, किन खास यो के कारणले होला, अलिकति बताइदिनु।
जस्तो यस्तो छ, अब हाम्रो त विश्वमै एकदम नेपालको सिनेमा इन्डस्ट्री भनेको एकदमै नयाँ र भनौँ न कान्छो इन्डस्ट्रीमा पर्छ। हामी यति राम्रो ऱ्यापिड यो प्रगति गरिरहेछौँ कि
कान्छो भन्दाखेरि त्यही कुरा गर्दाखेरि नेपालमा वर्षको लगभग 135 या 130वटा चलचित्र बन्छ, ताकि विश्वमा त्योभन्दा कम बन्छ होइन, एउटा कुनै देशमा कम बन्छ। यति व्यापक रूपमा चलचित्र बनिरहेको बेलामा पनि कान्छो कसरी हुन्छ र?
अनि यस्तो यस्तो एजको हिसाबले, क्वान्टिटीको होइन क्वालिटीको हिसाबले कस्तो भने भर्खरै हामी नाइन्टिजकोबाट सुरु भयो फिल्म बन्नलाई हामी कहाँ, जस्तो उहाँ त 100 वर्षको इतिहास छ नि त, त्यो त स्कुलिङ तपाईँ हामी पनि त्यो भनौँ न म्याच्युरिटीको पनि प्रक्रिया हुन्छ त एकदमै हाम्रो छिट्टो प्रगति भएको। तपाईँहरूले क्यालकुलेट गर्नुहोस् 5 वर्षको दौरानमा हामी कहाँ पुगिसकेका छौँ कि। जस्तो हिजो लुट बनेदेखि एउटा घरेलु हाम्रो टेरिटोरीमा फिल्मले आफ्नो प्रभुत्व जमायो, त्यहाँपछि लगातार तपाईँ हेर्नुभयो भने अहिलेको 4-5 वर्षमा सबभन्दा धेरै ग्रस कलेक्सन गर्ने फिल्महरू नेपाली नै छ कि। त्यो रूपले हेरेकै छैन मान्छेले कति प्रगति भएछ भनेर। किनभने अनि बाहिर पनि फेरि के छ भन्दाखेरि हिजो त हाम्रो जस्तो सिनेमा इन्डस्ट्री नै छैन कति देशमा, तपाईँले हेर्नुभयो भने। इभन तपाईँ भियतनाममा हेर्नुभयो भने यहीँ थाइल्यान्ड मुभीले खाइदिरहेछ, श्रीलङ्का हेर्नुभयो भने इन्डियन मुभीले खाइदिरहेको हुन्छ, पाकिस्तान हेर्नु भने इन्डियन मुभी चलेर खाइदिरहेको हुन्छ। नेपालमा त एटलिस्ट जोगिरहेको थियो नि। त्यो चिजमा अहिले 5 वर्षमा यस्तो च्यालेन्ज भइदिरहेको छ कि सबै ग्रस कलेक्सन हो धेरै फिल्महरूको, नेपाली फिल्मको हिट छ कि। अनि 5 वर्षमै के के भयो भन्दाखेरि कालोपोथी फिल्म बन्यो, त्योभन्दा अगाडि हाइवेले विभिन्न फेस्टिभलहरूमा आफ्नो उपस्थिति जनायो, अनि त्यहाँपछि लाएर कालोपोथीले गर्यो, अनि त्यहाँपछि अहिले आएर व्हाइट सनले त झन् ठुल्ठुलो प्रतिष्ठित फिल्महरूमा स्ट्यान्डिङ ओभेसन पायो। भनेपछि हामी 5 वर्षमै विश्वमा फिल्म नेपालमा बन्छ भनेरै एउटा उपस्थिति जनाउने ठाउँमा पुगिसकेका छौँ। र भित्र पनि हामीले बलियो भयो, हामी भित्र निश्चल बस्नेतहरू छन्, रामबाबु गुरुङहरू छन्, दिपेन्द्र के खनालहरू छन्, हाम्रो यिनीहरूले भित्र पनि च्यालेन्ज गरे विदेशी मुभीलाई, र फेरि दिपकहरू जस्तो जुन मिनहरू जस्तोले फेरि बाहिर पनि गएर च्यालेन्ज गरे कि यो 5 वर्षमा हाम्रो त स्वर्णै भन्छु म, यो 5 वर्ष चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि। अब यो त म एज अ प्रोड्युसर चाहिँ रिस्क के हिसाबले छ भन्दा हामी कहाँ बाहिरको इन्टरनेसनल फन्डिङ नआइकन त्यो खालको काम गर्नलाई हामी सकिहाल्ने स्थिति किन छैन भन्दाखेरि हामी हेर्नुहोस्, मेरो फिल्म जात्रा हिजो हलमा चल्दाखेरि रकन 2 थियो, डक्टर स्ट्रेन्ज थियो, तिनीहरूको बजेट हेर्नुहोस्, तिनीहरूको मार्केटिङ हेर्नुहोस्, तिनीहरूभन्दा धेरै अकुपेन्सी र तिनीहरू अहिले कहाँ पुगिसक्यो, अहिलेसम्म चलिरहेछ। भनेपछि हामी सीमित साधन र स्रोतको मान्छेहरूले पनि ती असीमित ऊ भएकाहरूसँग च्यालेन्ज गर्ने स्थिति त आइसकेछ नि त, बनेछ नि त। भनेपछि यो कुराले त हामी एकदमै खुसी हुनुपर्ने र हाम्रो एकदमै भविष्य चाहिँ भनौँ न उज्जवल देखिरहेको छु मैले फिल्म इन्डस्ट्रीको।
म अलिकति चलचित्र व्हाइट सनतिर गएँ। पुरानो चलचित्र, पहिलाको तपाईँको चलचित्रमा त तपाईँको क्यारेक्टर बारेमा थाहा नै भइहाल्यो, यो चलचित्रमा क्यारेक्टर के छ अलिकति बताइदिनु हामीलाई, थोरै बताउनु।
व्हाइट सनमा चाहिँ कस्तो भन्दाखेरि दया हाङराई छन्, ऊ चाहिँ मेरो दाई र म चाहिँ भाइ। र यसले चाहिँ कस्तो भने एकदमै यो फिल्म चाहिँ तपाईँले मनोरञ्जनको लागि मात्रै नहेर्नुहोस् है, तपाईँलाई एकदम यसले एकदम धेरै लेयरहरू छ त्यो भित्रको कथाहरूको, मेटाफोरहरू छ त्यसमा। तपाईँ एउटा हाम्रो त्यो फिल्ममा के हुन्छ भने दुईजनाको बा बित्छन्, अनि बा बितिसकेपछि गाउँमा तन्नेरी भन्नु अथवा अलिकति बलियो बाङ्गो भन्नु, म एउटा छु। त्यो स्थितिमा लास त घरभित्र मरिसकेपछि हाम्रो चलन के छ भने छेत्री बाहुनहरूको ढोकाबाट निकाल्न मिल्दैन भनेर झ्यालबाट निकाल्नुपर्ने स्थिति छ। त्यो बेला गाउँमा कि बच्चा छ कि बुढा छ, त्यो लास खोलामासम्म लान सक्ने स्थिति छैन। भनेपछि दया आइपुग्छ र त्यो दुईजना मिलेर लासलाई खोलासम्म पुर्याउनु पर्नेको कथा हो यो, 3 दिनको कथा हो है। त्यसमा कसरी एउटा वैचारिक द्वन्द्वले गर्दाखेरि एउटा लास चाहिँ घरसम्मबाट खोलासम्म पुग्नलाई अब्सट्र्याकलहरू आइलाग्छ भनेर एउटा एकदम बिम्बात्मक रूपमा तपाईँले त्यसलाई हेर्नुभयो भने लेयरको रूपमा बुझ्नुभयो भने राजतन्त्र कुरा गर्नु होला, एउटा बुढो छोराहरू झगडा गरिरहेछ, खोलासम्म लास पुऱ्याउन सकेको छैन। भनेको हामी त यो जुन सङ्क्रमणकालमा एउटा राम्रो खालको ल्यान्डिङ पनि भइसकेको स्थिति छैन नि त, किनभने हामी झगडा गरेर के यो एकदम प्रतीकात्मक र एकदम धेरै लेयरको छ। त्यसै विदेशीहरूले मन पराएको त होइनन्, त्यो चिजहरूमा धेरै उनीहरूले अर्थ लगाएर त्यो लेयर छ। तर आम रूपमा हेऱ्यो भने, एउटा कथा मात्रै रूपमा हेऱ्यो भने पनि कथा पनि एकदमै मन छुने खालको छ। किनभने गाउँमा हामी धेरैले भोगेकै कुराहरू, गाउँमा तपाईँले अहिले पनि तपाईँ हाम्रो गाउँमा कोही बिरामी पऱ्यो भने बोकेर बजारसम्म ल्याउने मान्छेहरू छैनन् कि। भनेपछि यो गाउँको त्यो आफ्नै गाउँको कथा अहिले आफ्नै हामीले भोगेको कथा भएको कारणले गर्दाखेरि धेरै दिमागी लगाएर नहेरे पनि एउटा कथा मात्रै हेरिदियो भने पनि मनोरञ्जन हुने खालको छ। र मेरो चाहिँ एउटा एक्स आर्मीको रोल हो। एक्स आर्मी जो गाउँमा बसिरहेछ, ऊ चाहिँ अलिकति पुरातन सोचकै राख्ने र बाहरूकै सपोर्टमा यो परिवर्तन भएन खै, झन् यसले चाहिँ विकृति ल्यायो, यो परिवर्तनले झन् हामीहरूलाई केही पनि काहीँ पनि पुऱ्याएन भन्ने खालको पक्षधर छ भने दया चाहिँ यो परिवर्तनले होला त्यहाँ तिमीहरूलाई फिजिकल रूपमा भनौँ न भौतिक चिजहरू बनेन होला, तर मान्छेलाई इम्पावर गर्नलाई, मान्छेलाई आफूभित्रको कुरा उठाउनलाई।
म फेरि अलिकति कुरा काटेर चलचित्रतर्फ गएँ। आजभोलि नेपालमा के ट्रेन्ड चलेको छ भने चलचित्र बन्छ त कि द्वन्द्वकालको बन्छ कि अलि सानो एउटा कथामा बन्छ, खास यो के हो?
यस्तो हो, हेर्नु, फिल्म हामी चाहिँ किन बनाउँछौँ भन्दाखेरि तपाईँलाई के कुराले फिल्म बनाऊ बनाऊ लाग्छ, जस्तो भित्रबाट तपाईँले भोगेको कुरा, मैले बिल्कुलै नभोगेको कुरामाथि त मेरो एक्सपर्टिज पनि हुँदैन र त्यो चिजमा मलाई कथा भनौँ जस्तो पनि लाग्दैन। यो सबै एक्सप्रेसन हो के तपाईँको।
हामी भोगाइमा भन्दा पनि अलिकति काल्पनिकमा जान सक्छ, जस्तै हलिउडको कुरा गर्नुहुन्छ सबै काल्पनिक हुन्छ नि त प्रायः जस्तो कुरा, त्योमा जोड्न सकिँदैन र।
यस्तो हो, त्यो त हामीले के भने बियोन्ड हाम्रो बजेट, हाम्रो इमेजिनेसन, त्यो त के भने हामी हाम्रै कथा भनेर भएको छैन, उनीहरू अर्को ग्रहको कथा भन्न थालिसके कि। त्यो कथा भन्नलाई हाम्रो भनौँ न हामी एकैचोटि फेरि फर्किनु खोजेर नि हुँदैन नि। हामी हाम्रै कथा भन्दै जाउँ, हाम्रै कथा इनफ छ भन्नलाई हामी हाम्रै घरको कथा भन्न भएको छैनौँ, हामी कहाँ अर्को ग्रहकोतिर जानु। त्यही भएर यो त प्रक्रिया त्यो बनाइसकेर उनीहरू कहाँ भन्न बाँकी नै छैन होला आफ्नो कथा के। त्यही भएर उनीहरू इमेजिनेसनतिर पुगिसक्यो। हामी रियालिटीमै, रियल बेसमै कथाहरू भन्न बाँकी छ, हामीले जुन संसारलाई सुनाउनु छ। त्यही भएर तपाईँलाई लाग्छ द्वन्द्वको कथा किन भने होला, हिजो मैले टलकजङ भर्सेस टुल्के बनाउँदाखेरि पनि किनभने तपाईँ त अझै कम उमेरको हुनुहुन्छ, हामीले त जीवनमा म 14 वर्ष 15 वर्षको थिएँ होला जुन बेलादेखि युद्ध मैले गाउँमा भोगेँ र कतिचोटि गाउँ जान पाइनँ म, किनभने त्यहाँको कारणले गर्दा। भनेपछि मैले जे भोगेँ, जे चिजले मलाई धेरै प्रभाव पारेको छ त्यो चिज नै मान्छेलाई भन्न मन लाग्छ कि तपाईँ कविता लेखे पनि त्यही आउनु त हो नि, कोही प्रेममा पागल भए मान्छेले त्यही कविता लेख्लान्। हामी जेबाट प्रभावित हुन्छ नि मान्छेलाई त्यही चिज भन्न मन लाग्छ कि। दिपकजी रौनियारजी उनी पनि यो द्वन्द्वले धेरै जीवनको पाटो, हाम्रो जीवनको 20-22 वर्ष द्वन्द्वकोले हाम्रो जीवनलाई प्रभाव पारेछ भनेपछि त्यही कथा भन्नु नै आफ्नो लागि इमान्दारी र आफ्नो भनौँ न छोको मन छोको कुरा हुन्छ होला भन्ने लाग्छ। त्यही भएर इमेजिनेसनतिर भन्दा नि हामीले हाम्रो कथा भन्न खोजेको हो जुन हामीले भोगेका हौँ। त्यही क्यारेक्टर बनेर हिँडेर आएको मान्छेलाई तपाईँ चरित्र जसको निभाउँदै हुनुहुन्छ उसकैसँग टाढा बसेर त तपाईँले त्यो चरित्रसँग कसरी न्याय गर्न सक्नुहुन्छ? तपाईँ त्यो एकदम एटिट्युड राखेर त्यो गर्नु भनेको चाहिँ तपाईँले आफ्नो धरातल गुमाउनु हो भन्छु कि। त्यही भएर त्यसरी त्यो एटिट्युड राखेर हिरो फिल्ममा होला नि हिरो त, तर म चाहिँ के भन्छु मानवता हुनु पऱ्यो, पहिला तपाईँ मान्छे हुनु पऱ्यो, अनि त्यहाँपछि तपाईँले जे गरे पनि राम्रो गर्नुहुन्छ।
यही प्रसङ्गमा मैले अलिकति कुरा थपेँ, जस्तै सेलिब्रेटीलाई दिनुपर्ने एउटा हुन्छ नि इज्जत हुन्छ नि, इन्डियामा र हलिउडमा अलिकति बढी छ, राम्रो छ, अलिक इज्जत हुन्छ, त्यही इज्जत र अलिकति प्रतिष्ठा चाहिँ नेपालमा छैन, कम छ। खास किन यो यो कलाकारले गर्दा हो कि यो दर्शकले गर्दा, कि अलिकति बताइदिनु?
यस्तो हो, त्यो अरूले धुरी चढ्यो भनेर के घोडा चढ्यो भनेर हामी धुरी चढ्नु हुँदैन। हाम्रो ग्राउन्ड रियालिटी हाम्रो
त्यही पनि कलाकारलाई अलिकति नेपालमा इज्जत छैन जस्तो कुरा उठेको छ।
यो भन्दा तितो हुन्छ होइन। कलाकारले इज्जत मात्रै खोजेर हुँदैन कि, दर्शकको इज्जत राखेका छैनन् क्या यहाँ धेरै। जस्तो कस्तो हुन्छ भने तपाईँ कलाकार हो, फिल्मभित्र हिरो हो, तर बाटोमा तपाईँले मानवताको कुरो, मान्छे फिल्मभित्र मात्रै हिरो बन्न खोजेर जीवनमा हिरो भएन भने त्यो चिजले तपाईँको त्यहीँ क्लास आइसक्यो कि। बरु मैले भनेको तपाईँ हामीले पनि इभन कसै कहाँ सुटिङमा जाँदाखेरि कस्तो व्यवहार गर्नुभयो, बाटोमा हिँड्दाखेरि कसरी तपाईँको चित्त कस्तो छ त्यो अनुसार तपाईँले काहीँ पनि गएर कतै ठाउँमा हामीले कति भोगेको छौँ भन्दाखेरि प्रड्युसरहरूको हाम्रो चेक चल्दैन, कतिपय कलाकारहरूलाई लोन दिँदैन भन्दो रहेछ ब्याङ्कले। किन भन्दाखेरि हामीले हाम्रै चाहिँ ऊ इज्जत राख्ने बाटो राखेको छैनौँ कि। यो किन मान्छेले मानिदियोस् मात्रै भनेर हुन्छ, केले मान्छ? म आमिर खानलाई एकदमै मान्छु, किनभने उनी फिल्ममा सँगसँगै रियलसँगै रिलको हिरोसँगै रियल हिरो पनि हो कि, किन उनले समाजको प्रति चासो राखिरहेको हुन्छ। हाम्रो कलाकारहरूले के चाहिँ भनौँ न समाजलाई योगदान हुने काम गरेका छन्। एउटा फिल्म खेलेर कहीँ योगदान हुन्छ, एउटा सानो योगदान आफ्नो इच्छा पुरा भरमा मान्छेलाई किन नाम चाहियो कि? म त अझ भन्छु तपाईँहरूले हामीलाई भन्दा बढी त जो कर्मयोगीहरू छन्, यो त म त के भन्छु भने अनावश्यक यो हिट बनाइदियो हो कि कलाकारहरूलाई। त्यो कलाकार देशका गहना हुन् भनेर हो। त्यो हिजो महेन्द्रको पालामा लो कलाकार भनेको देशको गहना हो, त्यो गहना भए त चाहिँदा लाउने हो, नचाहिँदा त फुकालेर राख्ने त हो नि। गहना त्यो अर्थले भने होइन कि, किनभने यो भित्री चुरो कुरो चाहिँ मैले बुझेको चाहिँ के भन्दाखेरि कलाकार भनेको, कलाकारी भनेको, फिल्म भनेको, नाटक भनेको सिङ्गो एउटा हाम्रो पनलाई, राष्ट्रियतालाई बोक्ने चिज हो कि। जस्तो तपाईँलाई कुनै सिमाना मिच्यो भने त तपाईँलाई भोलि गएर नापेर ल्याउँला नि, तर तपाईँको राष्ट्रियता मिच्यो भने तपाईँ थाहा नपाइकन, जस्तो तपाईँलाई मैले अहिले नेपाली भनेर कसरी थाहा पाउने? भिजुअलमा त फेल खाएँ म, भिजुअलमा त तपाईँ नेपाली लाग्दैन नि त कतैबाट नि। अब बोल्नुभयो भने नि इङ्ग्लिस मिसाउनुहुन्छ, अडियो पनि फेल खान्छ। तपाईँ हामी थाहा नपाइकनै विदेशी भइसकेका छौँ कि। तर के चिजले बोक्छ? जस्तो तपाईँ मानौँ कोसोभो भन्ने देश नाम सुन्नुभयो होला, तर कोसोभोको बारे तपाईँलाई पढ्न जति धेरै बेर लाग्छ, एउटा कोसोभोमा बनेको र कोसोभोको एउटा रियलिस्टिक फिल्म हेर्नुभयो भने तपाईँ कोसोभोको बारेमा धेरै कुरा थाहा पाउनुहुन्छ। त्यहाँको वेशभूषा, त्यहाँको लवज, त्यहाँको खानपिन, त्यहाँको लुगाहरूदेखि लिएर त्यहाँको, भनेपछि तपाईँ एउटा फिल्मले के बोक्छ भन्दाखेरि समग्र राष्ट्रियता बोक्छ, समग्र देशको वेशभूषा। यो चिजलाई त्यहाँ भाषा पनि हुन्छ, त्यहाँनिर साहित्य पनि हुन्छ, त्यहाँनिर रीतिरिवाजदेखि लिएर यो चिजले कारणले देशको एउटा गहना भने हो कि यो फिल्मलाई। किनभने फिल्म अथवा भनौँ न कला चिजहरू जो नाटकहरूलाई, तर यहाँ चाहिँ मान्छेलाई गहना भने होइन कि यो मान्छेले के भने म कौन सा चाहिँ देशको गहना हो र यो चिजले गरेको काम चाहिँ, मैले गरेको काम चाहिँ गहना हुनसक्छ। त्यो चिजले भोलि काहीँ अर्थ राख्छ भने त्यो पनि म फेरि त्यो आदर्शवादी भएर म देशको राष्ट्रियता जोगाउनलाई अथवा भनौँ कला संस्कृति जोगाउनलाई, फिल्म क्षेत्रलाई कहाँ पुर्याउनलाई आएकै होइन। मलाई यो यही गर्दा रमाइलो लाग्छ, त्यही भएर यही गरिरहेको हो। त गर्दै भन्दै जाँदा केही हुन्छ, केही भएछ भने त्यो राम्रो।
अन्तमा व्हाइट सन फिल्मको तर्फबाट र रविन्द्र सिंह बानियाको तर्फबाट सम्पूर्ण ग्ल्यामर्स आइकन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जात्रा मन पराइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। जात्रा आज पनि हलहरूमा 28औँ दिनमा चलिरहेछ। अब त्योसँगै यो व्हाइट सन चाहिँ म के भन्छु भने हेर्नुहोस्, तपाईँले जात्रा तपाईँलाई खट्टा मिठा एकदम स्वादको लाग्यो होला, त्यो तपाईँको स्वाद धेरै दर्शकको त्यो खालको हामी कहाँ कल्चरै मिठो पिरो खाने बानी छ। तर यो चाहिँ फिल्म चाहिँ एभोकाडो भन्छ नि, अलिकति तपाईँलाई यो एकदमै तपाईँलाई राम्रो एकदम मिठो खालको फिल्म छ। तपाईँले चाहिँ जात्राकै स्वादले लिएर आउनुभयो भने त्यो जिब्रोमा यो अलि अलिनो लाग्न सक्छ। हामी कहाँ चाहिँ मनोरञ्जन भन्ने बित्तिकै हाँस्ने र रुने होइन, तपाईँको जब तपाईँको थटलाई च्यालेन्ज गर्छ त्यहीँ मनोरञ्जन हुन्छ कि। यसले तपाईँ हाम्रो कथा भन्छ र यो फिल्म चाहिँ तपाईँले जिब्रो नबिगारिकन आउनुभयो भने, जस्तो हामी के हुन्छ नि गुलियो खायो भने अर्को त्यो फेरि चिया नै खल्लो चिनी हालेन कि जस्तो लाग्छ कि। हिजो जात्रा हेर्नु भएको छ होइन, हिजो लुट हेर्नु भएको छ, तर यो फिल्म चाहिँ तपाईँलाई एकदम ला चिनी हालेन कि भन्ने लाग्ला, तर होइन, यो चाहिँ एकदम आफ्नै स्वादको छ। कुनैसँग कम्पेरिजन नगरिकन हेरिदिनु भयो भने म फेरि हेर्नु पनि मेरो जात्राभन्दा यसलाई म कोसिस गर्छु। किन भन्दाखेरि जात्रा भनेको हामीले हाम्रो टेरिटोरीमा, हाम्रो इन्डस्ट्रीभित्र हामीले आफ्नो उपस्थिति जनायौँ, तर यो फिल्म भनेको धेरै ठुलो अर्थ राख्ने फिल्म हो। किनभने विदेशमा त्यति एक्नोलेजमेन्ट भइसकेपछि हामी कहाँ आइपुगेको छ र हामीले भोलि हाम्रै ठाउँमा मन पराइदिएनौँ भने एउटा फिल्म मेकरलाई फेरि प्रोत्साहन हुँदैन कि। किनभने यस्तो फिल्ममा एटेम्प्ट गरेनौँ भने हामी सधैँ यही कुवाको भ्याएको भएर बस्नुपर्ने हुन्छ। त्यो यस्तो फिल्मलाई माया गरिदिनुहोस् नै भन्छु म चाहिँ, किनभने हिजो बरु मैले जात्रालाई भनेन माया गरिदिनुहोस् भनेर, तर यो फिल्मलाई किन माया गरिदिनुहोस् भन्छु भने यही फिल्मले भोलि हाम्रो फिल्मको ल्याङ्ग्वेज बनाउँछ, यही फिल्मले हाम्रो भोलि नेपाली फिल्मको पहिचान बनाउँछ विश्वमा गएर। त्यही भएर सबै दर्शकवृन्दलाई भन्न चाहन्छु कि व्हाइट सन हेरिदिनुहोस्, तर तपाईँ खाली दिमाग र शुद्ध तपाईँले कुनैपल्ट विशुद्ध भनौँ न दूषित नभइकन आइदिएर हेरिदिनु भयो भने चाहिँ तपाईँलाई एकदम मनोरञ्जन सँगसँगै तपाईँ हामीलाई एउटा एकछिन भने पनि बहस र तपाईँलाई चित्तलाई एउटा भनौँ न केही खुराक पाउनुहुन्छ।
हामी सम्पूर्ण दर्शकवृन्द र ग्ल्यामर्स आइकनको तर्फबाट व्हाइट सनको लागि धेरै धेरै शुभकामना छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी मिडियाहरूले साथ दिइराख्नु भएको छ, किन भन्दाखेरि हाम्रो कुरासम्म पुर्याउन हिजो गाउँमा कटुवाल हुन्थ्यो अनि गाउँबाट कराएर सबैलाई भन्थ्यौँ। आज हामीले बनाएको फिल्म एटलिस्ट राम्रो छ नराम्रो छ त्यो दर्शकले भनिदिनुहुन्छ, तर त एटलिस्ट तपाईँहरूले के भनिदिनु भएको छ भने चल्या छ त भन्सम्म जानकारी दिनुभएको छ। यसको लागि तपाईँहरू पनि यो बधाईको पात्र हुनुहुन्छ। हाम्रो यो जुन सहकार्यमा यसरी तपाईँहरूको पनि यो सफलतामा तपाईँहरूको पनि त केही पर्सेन्ट छ नि त, त्यही भएर तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
Thank you.